ल गाइज, लड्यो भने पनि लड्यो लड्यो है त। बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ होइन। ल गाइज, यो चाहिँ लौकी झरना है गाइज, ठ्याक्कै। ल ओ my God, यस्तो बवाल
यार, त्यहाँ तलसम्म जानै सकिँदैन कि। ल हेर्नु त, यस्तो बवाल।
ल गाइज, हेर्न सक्नुहुन्छ है, बाफ्रे कस्तो पानी परेको यार। यो झरनाहरू झन् कत्रो ठुलो भएर आउँदैछ। ल गाइज, हेर्न सक्नुहुन्छ, पानीले अब बिचल्ली हुनेवाला छ मान्छेहरूको, उता पारी छन् है।
ल गाइज, यहाँ चाहिँ उद्धार पनि हुँदैछ है। दुईजना साथीहरू उता पस्नु भएको रहेछ उहाँहरूको।
यो खोला कत्रो बढेको लौकी झरनाको। ओ my God.
Hello guys, welcome to my YouTube channel New Day New Vlog. आज चाहिँ यसो मौसम अलिकति ठिक ठिकै भएको कारणले यसो लौकी झरनातिर गइदिउँ कि भनेर निस्किन लागेको दाजुभाइ। ल भाइ आउनु, ल बस्नु। अब हामी टक्क निस्किँदैछौँ यहाँबाट, घरबाट अहिले। अब सरर गइदिउँ पहिला लौकी झरनातिर, यसो गएर डुलेर आइदिउँ, नुहाएर आइदिउँ भनेर हिँडेको। ल लौकी झरना जान लागेको नुहाउनुको लागि। पानी परिदियो भने फेरि बब्बाले आउने होला झरना, फोहोर पानी। ठ्याक्कै पेट्रोल पनि सकिन लागेको रहेछ। ल पेट्रोल पनि हालेरै जाउँ है त। अब यो साँझामा पुलचोकको साझा पेट्रोल पम्प, यहाँ चाहिँ अलिकति राम्रो पेट्रोल दिन्छ भनेर चाहिँ गाइज म चाहिँ यहीँ हाल्छु है। ल ठ्याक्कै तेल पनि हालियो, अब फुल भयो तेल पनि। अब ढुक्क हुन्छ नि त तेल फुल भयो भने बाइकमा मजाले गएर आउन पाइन्छ, डुलेर आउन पाइन्छ, टेन्सन हुँदैन केही पनि। जाम खुल्यो भने कति खुसी हुन्छ है हामी। जाम खुल्दाखेरि खुसी हुन्छ यार, छिटै जान पाइन्छ भनेर डेस्टिनेसनमा ठाउँ ठाउँमा आफ्नो। यो बार लाएर चाहिँ एकदम सही गरिदिएको हो कि अहिले। अब यता छेउको मान्छे आएर यो भित्र सट्ट छिर्दाखेरि फाइन हान्नुहुन्थ्यो यहाँ ट्राफिक सरहरूले, अब फाइनै हान्न पाउनु भएन। माइलाई यो जामले पनि पुरै मिठोवाला तनाव दिन्छ कि, कतै निस्किनु पऱ्यो भने पनि मिठोवाला तनाव दिन्छ यो जामले। बाफ रे बा यार, यो जाम त माथि महाराजगञ्जसम्मै छ कि क्या हो यार। हैट, जाम खोल्दा पनि कत्रो लामो सास आउँछ यार, बाफ रे, बल्ल बल्ल जाम खोल्यो भनेर। यही पाराले हो भने त 2 घन्टामा पनि पुगिँदैन जस्तो छ लौकी झरना, लौकी झरना। ओहो दाइ, ल मासला नटै फुस्क्यो जस्तो छ यार, कस्तो साला फुस्किएको लौ। त्यही भएर भन्छ कि बाहिर केही चिज पनि गराउनु हुँदैन कि। त्यो नट पनि झर्न लागेको छ। समाउनु त दाइ नट, तिनीहरूले कस्छ अहिले, बस्नु।
हेर न्युट्रलमा ल्याएको भए त बिजोकै हुने रहेछ। यही हो क्या मोटरसाइकल।
यसको नट एउटा फुस्किहाल्यो ब्रदर, हेरेर हालिदिनु त। यो साला अस्ति त्यहाँ खोलेको थियो यार, त्यो मुलाले राम्ररी कस्दैन जस्तो छ कि, झन्डै यो पनि खसेको यार, हेरिहाल्यो झन्डै। कस्तो मुला पागल रहेछ यार तिनीहरू, राम्ररी कस उहाँको।
अँ एकचोटि हो चलाएर।
दाइ यहीँ बस्नु ल एकछिन। यो त 3 नम्बरबाट झरिरहेको छैन तल, 3 नम्बरबाट त तलै गइरहेको छैन है। सुन्नु न ब्रदर, छोडिदिनु त दाइ, हिँड्नु। अँ यो यहाँ हुँदैन, मैले थाहा पाइसकेँ। अब यो झ्याउ हुन्छ दाइ, त्यहाँ छिरेर आउँ ल एकचोटि। दाइ जाउँ, यहीँ रहेछ, तलै रहेछ, जाउँ। यो फेरि गिदी भइहाल्छ कि यो बाटोमा केही भयो भने त फेरि यो बन्द पनि बन्दैन केही पनि। मैले त त्यो कसेर मात्रै हुन्छ होला जस्तो लागेको थियो, त्यसले त्यो कसेर अड्काइदियो क्या फेरि।
सा डुल्न निस्केको मान्छे बिजोग बनाएमा गियर लिभर फुस्केर यार।
यहीँ नजिकै रहेछ बनाउने ठाउँ धन्न।
ऊ यहीँ रहेछ, यहीँ रहेछ। ऊ त्यो नटै फुस्क्यो कि त्यो मेरो, हेरिदिनु न अहिले गुड्दा गुड्दै यो नटै निस्क्यो कि बाहिर, यी हेर्नु न। अनि त्यो त्यहाँको भाइलाई देखा कस्नै सकेन कि त्यसले।
त्यो सुन्नु न, त्यो 250मा चाहिँ यहाँ वासर रहेछ कि, तिनीहरूले वासरै हाल्न बिर्स्यो क्या उतापट्टिको।
त्यो डल्लो वासर हुँदो रहेछ भित्र, वासरै हाल्न बिर्सेछ चुतियाले यार दाइ।
ल धन्यवाद है दाइ। ल यार है, त्यो क्लचको गियर लिभरको नटै महासला झारेर हाल्नै बिर्सेछ मुला तोर्फेहरूले यार। त्यही भएर यो बाहिर जहाँ पाए त्यहीँ खोल्नु हुँदैन कि यो।
ल अब गियर लिभरमा पनि त्यो वासर हालियो, त्यही भएर सोरुममै हाल्नुपर्छ कि गएर सुरुमै नै, त्यो यताउति देखाउनै हुँदैन कि, त्यो सामानै मिल्दैन कतै पनि, अनि सामान पनि पाउँदैन। ढुक्कले त्यहाँ हालियो, अब सरर गइदिउँ। ल गाइज यो लौकी झरना चाहिँ टक्क टोखा हुँदै गइन्छ है। झोर झरना पनि यतै पर्छ सायद, बाटोतिरै कता हो ठ्याक्कै चाहिँ थाहा छैन, तर बाटोतिरै पर्छ, कता पर्छ त्योभन्दा माथि अलिकति टाढा पर्छ सायद लौकी झरना चाहिँ। ल अब हामी लागेको ल ढुक्कले। अघि अलिकति बाइकले तनाव दियो। बाटो चाहिँ जे होस् गजबको छ, राम्रो छ बाटो, हल्का उबड खाबड भए पनि पिचै पिच छ, जे होस् डाँडा हरियाली बबाल देखिन्छ, ठाउँ पनि राम्रो छ, मजाले एकदम फ्रेस फ्रेस हावा खाएर जान पाइन्छ है गाइज। ल गाइज लौकी झरना जाने बाटो यस्तै छ है, पिचै पिच अनि ढलानै ढलान गरेको बाटो छ, मजा आएको, ढुक्कले आउँदा हुन्छ। के हो यस्तो यो जता त्यो चाहिँ ओहो कस्तो चिसो पानी आएको है। त्यो लौकी झरनाको पनि एकदमै बबाल देखाएको छ, यस्तो माथिबाट झर्ने देखाएको छ यार, कुन बेला पुगौँ जस्तो भइसक्यो यार, एक्साइटेड भएर है। यस्तोमा चाहिँ लास्टै डेन्जर हुन्छ कि, स्वाटै चिप्लो भने चिप्लो चिप्लो मासलाई। ओ लौकी यता त पानी पो परिरहेछ दाइ यार, ल ल यता त पानी परिरहेछ दाइ, अँ ओढौँ न एउटा निकालेर। ल ल गाइस पानी नपरोस् पानी नपरोस् भनेको हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब यो वेदर यस्तो डेन्जर छ कि अब जुन बेला जहाँ पनि पानी पर्न सक्छ। यहाँ पानी पर्न सुरु गरिसक्यो लौकी झरना पुग्दा नपुग्दै। अझै कति बेर लाग्ने हो क्या यो लौकी झरना, कहाँ हो कि यार, है दिक्कै लागिसक्यो यार। ल यतातिर पानी नै परेको छैन यार, के मजा गरेको के यो पानीले हामीसँग। ल रेनकोट भर्खरै उठा, रेनकोट भर्खरै निकालेर लगाएको, मुला पानी नै छैन फेरि। ल गाइस ट्याक्क लौकी झरना जाने बाटो उकालोतिर लागिसक्यौँ हामी अहिले। ए अब ल्वात्तै माथि डाँडामै पुग्नु पर्ने रहेछ नि दुई, नभए त कसरी झरना हेर्न पाइन्छ होइन। पानी परिरहेछ भने त बिल्लै हुन्छ यार त, हो दाइ, नुहाउनै पाइँदैन यार। ल बाटो चाहिँ अलिकति चिप्लो छ रे गाइस, अलिकति बिस्तारै। अब हाम्रो एडिबी नै गएन भने त अनि फेरि के जान्छ त हौ, हैत्तेरी एडिबी नै नगयो भने कुन चाहिँ बाइक चाल्ला त अनि त्यसपछि। चिप्लो त अब हल्का फुल्का भइ नै हाल्छ बाटो, बाटो भनेकै अब चिप्लो हुनको लागि हो, पिच नभएपछि। अनि त्यस्तै पिच नभएपछि चिप्लो बाटोको लागि नै हो नि त यो बाइक पनि हाम्रो।
ल जाउँ।
ल ठ्याक्कै दाजुभाइ आइपुग्यो, बाइक पार्किङमा राखियो, पानी पनि मस्त पर्दैछ गाइज। ल ऊ हेर्न सक्नुहुन्छ है, पुरै छाता ओढ्दै मजाले अब हामी हिँड्दैछौँ दाजुभाइ आनन्दले। ल गाइज ठ्याक्कै झर्नानिर पुगिसकेपछि नै पानी पर्न सुरु भयो कि ठ्याक्कै। ल बाइक पार्किङमा लगाउनु पनि जस्तो पार्किङ पनि लगाउनु त्यस्तै पानी पर्न सुरु भइहाल्यो कि। ल हेर्न सक्नुहुन्छ मजाले पानी परिराखेको छ, ऊ जुगा पनि हिँडिराखेको छ। ल गाइस कस्तो बबाल वेदर भएको के। ल ठ्याक्कै हामी हिँड्दैछौँ यहाँ है, मजाले पानी परेर एकदमै पुरै अँध्यारो टाइपको है, यस्तो मिठो मौसम भएको छ कि। वाह कस्तो बबाल देखिएको कि, पानी पनि कति सफा हो कि, बाफ यार दामी दामी। ल गाइस लड्यो भने पनि लड्यो लड्यो है त। बाटो चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ होइन, पुरै लड्न चाहिँ लडिँदैन, यतिको त हिँड्न सक्ने मान्छे हो हामी, त्यही पनि आउनु बिस्तारै आउनु। दाइ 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 त्यो ब्याग लिएर हेलमेटले अनब्यालेन्स बनाउँछ, यताबाट पनि गइदिउँ है गाइस। ल है ओ my God, ल हेर्नु त गाइस झर्ना कस्तो बबाल देखिएको। ल यो चाहिँ तलको सानो झर्ना है, यो पानी बगेर आएको छ। ल गाइस यो चाहिँ लौकी झर्ना है गाइस, ठ्याक्कै। ल एउटा यताबाट सानो झर्ना पनि आउँदो रहेछ, यताबाट चाहिँ अर्को बबालै झर्ना छ। यो चाहिँ अब हामी माथि पुग्नुपर्छ है, मजाको भ्यू हेर्नको लागि चाहिँ मस्त माथि पुग्नुपर्ने छ है। अहिलेलाई चाहिँ यहीँबाट हेर्नु है त, वाह कस्तो दामी देखिएको के। ल ए बबाल। गाइस यो बबाल दुईतिरको झर्ना कस्तो दामी देखिएको के, वाह। ल देख्न सक्नुहुन्छ है, बाबा ल यो गडाङ गुडुङ गडाङ गुडुङ अलिअलि हिँडेर गाइज अब हामी चाहिँ माथिको झरना हेर्न जाँदैछौँ है। म तपाईँलाई माथि पुगेर देखाइहाल्छु है गाइज। ल कस्तो बवाल छ के, चढेँ है त म। ओ यो हो नि त ल। ओ my God, यस्तो बवाल ल, कस्तो दामी देखिएको के ल, कस्तो सफा पानी आइरहेछ गाइज ल, बवाल दामी।
ल गाइस फाइनली दाजुभाइ ठ्याक्क आइपुग्यो है त लौकी झरना। ल उहु दामी, कस्तो बवाल छ नि त।
ल गाइज म चाहिँ अब हल्का नुहाइदिन्छु भनेर भनेको, दाइ ननुहाउने र चिसो लागिरहेछ। के गर्नु तपाईँ नुहाउने कि ननुहाउने? म चाहिँ उता तल गएर नुहाइदिन्छु है त, यस्तो अलिकति रमाइलो। ओ अहिले यो झरनामा कोही पनि छैन है ल, हेर्न सक्नुहुन्छ है मान्छेहरू एकदमै कम आइरहेको छ होइन। त्यो पानीको बाफ यति डेन्जर छ कि यार, त्यहाँ तलसम्म जानै सकिँदैन कि। ल हेर्नु त यस्तो बवाल।
ल गाइज यहाँ चाहिँ म एक्लै नुहाउनलाई रेडी भएँ है, तल कोही पनि गएको थिएन नुहाउनलाई। अब मान्छे पनि अलिक कम कमै थियो। म बिस्तारै तल जाँदैछु। एकछिन तल गएर मजाले नुहाएर हल्का फ्लेक्स गरेर म चाहिँ बिस्तारै फेरि फर्किहालेँ। अब एक्लै अलि डर डर पनि लाग्यो नुहाउनलाई, ढुङ्गाहरू झर्छ भनेर।
ल गाइज हेर्न सक्नुहुन्छ है पानी बबाल पर्दैछ। यो लौकी झरनामा टक्क नुहाइधुवाइ गरेर अब फर्किनु पऱ्यो भनेको। ओहो कत्रो उ ल, हावा हुरी पानी सबै आउँदैछ अब एकैचोटि। ल अब झर्दैछौँ है हामी। बाटो पनि डेन्जरै छ यार, कस्तो खतरनाक हो क्या ल बाटो चाहिँ यार, पानी नै पानी, पुरै बाटोभरि पानी नै पानी बग्दैछ यार। ल
यो चाहिँ हामी ठ्याक्कै तल आइपुग्दा नआइपुग्दाको अवस्था।
ल गाइज हेर्न सक्नुहुन्छ है, बाफ्रे कस्तो पानी परेको यार। यो झरनाहरू झन् कत्रो ठुलो भएर आउँदैछ। लौकी झरना भनेर हेर्न आएको फसाद भयो पानी परेर यार। बाफ्रे यो पुल हेर्नु न, पुल यार कस्तो खतरा छ ल। यो पुल चढेर जानुपर्छ है गाइज उता ल, खतरनाक पानी पर्दैछ है ल। ल गाइज यहाँ हेर्न सक्नुहुन्छ होइन, पानी पुरै यस्तो बवाल फोहोर आइरहेछ, फोहोरा। अब उता गाइजहरू छन्, अब कसरी कट्छन् होला है त उनीहरू अब। ल गाइज हेर्न सक्नुहुन्छ पानीले अब बिचल्ली हुनेवाला छ मान्छेहरूको। उता पारी छन् है, उता दुईजना टोलीहरू अब उतै पारीको पारी नै बस्यो यार, दुईजना त आयो। अब खोइ अब पानी खोला ठुलो बगिरहेछ, कति बेला आइपुग्ने हो। ल गाइज यहाँ चाहिँ उद्धार पनि हुँदैछ है, दुईजना साथीहरू उता पस्नु भएको रहेछ, उहाँहरूको अब निकाल्न खोज्दै हुनुहुन्छ, अब कसरी निस्किनुहुन्छ है त। ल हरिबिजोग चलिरहेछ यार, यस्तो पानी देख्न सक्नुहुन्छ, यस्तो डेन्जर भइरहेछ। अब त्यहाँबाट कसरी क्रस गर्ने भन्ने भइरहेछ कि। यता फर्किने बित्तिकै त पुरै त्यो बाफै बाफ आइरहेछ। ल है ल उता हाम्रो तिन चारजना साथीहरू अड्केको छन्, अब आउँदैछन् बिस्तारै। ओबे यार कस्तो डेन्जर है, बडा बवाल। यो खोला कत्रो बढेको लौकी झरनाको। ओ my God, के हो यस्तो यो? ओ मा गुतुरु लभ, के हो यस्तो यो कत्रो बढेको खोला यार। ल गाइज लौकी झरनाको स्थिति अहिले यस्तो छ है त। ल अब हामी यहाँबाट निस्किएको। ल गाइज अब चाहिँ हामी लागेको है, उहाँको साथीहरू दुईजना अड्किनु भयो थियो, उहाँहरू पनि आउनुभयो होइन। अब हामी पनि बिस्तारै लाग्दैछु। त्यो लौकी झरनामा चाहिँ पानी परेको परे भएर भेल बढेको बढे गरिरहेछ। अब यो जतिन्जेल बसे पनि केही फरक पर्नेवाला त छैन, तर पनि उहाँहरू दुईजना उता पारी हुनुहुन्थ्यो, अनि त्यही भएर एकछिन कुरेर बस्यो कि उहाँहरू पनि आउनुभयो, अनि बिस्तारै आउनुभयो। अब हामी पनि निस्किँदैछु। ल ल बाई बाई लौकी झरना। ल ल उकालो लाग्यो अब गाइज। ल अब बिस्तारै निस्किने हामी।
ल गाइज ठ्याक्कै हामी अब माथि बाइक पार्क गरेको ठाउँमा आइपुग्यौँ। अब यहाँबाट निस्किँदैछौँ। ठ्याक्कै लौकी झरना अब नुहाएर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर मजाले रमाइलो गरेर अब हामी यहाँबाट फर्केको। आजलाई यति नै। Thank you for watching. See you soon in next video.